विवेकशील नेपाली दलले अचम्मको एउटा काम गर्यो। भर्खरको सानी दुब्ली, त्यतिखेर म धेरै दुब्ली थिएँ, भर्खरकै सानी दुब्ली 21 वर्षकी मान्छेलाई काठमाडौँको मेयरको लागि उम्मेदवारी दिनको लागि प्रेरित पनि गर्यो, हौसला पनि दियो, साहस पनि दियो। तर त्यतिखेर टिम भएको थिएन भनेदेखि त्यो 23,500 मत आउँदैन थियो। म एउटा अनुहार थिएँ तर मेरो पछाडि टिम थियो। त्यसै गरी अहिले रासोपाका विभिन्न अनुहारहरू यहाँहरूले देखिरहनु भएको हुन्छ एभ्री टाइम, तर त्यो रासोपाको अनुहारको पछाडि जुन टेको दिने आम सदस्यहरू हुनुहुन्छ, म ती सदस्यहरूलाई सधैँभरि हृदयदेखि नै सबैभन्दा बढी सम्मान गर्दछु, किनभने त्यो टेको भएन भनेदेखि अनुहार हुँदैन, अनुहार ढल्छ। र आज हामी त्यो टिमको स्पिरिट लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, भाँडभैलो हुँदैन, भाँडभैलो गरिँदैन, भाँडभैलै गर्न आएको होइन। त्योबाट हामीले राम्रै पाठ सिकिसकेका छौँ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
जो अहिले राजनीति गर्न आउँछु, राजनीति गर्छौँ भनेर भनिरहनु भएको छ, कुलमानजी, बालेनजीको टिमहरू सबैजनालाई पनि आज यहीँबाट अघि रासोपाको जल्दो बल्दो नेता भनिहाल्नुभयो, त्यसकै हैसियतले पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले अब आउने निर्वाचनमा पनि छुटेरै जान सकिन्छ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ गलत निर्णय हुन्छ, त्यो अल्पकालीन निर्णय हुन्छ। The goal should be greater than the role. लक्ष्य भनेको सधैँ भूमिका भन्दा माथि हुनुपर्छ र यो लक्ष्य हामी सबैको एउटै छ भनेदेखि भूमिका भिन्न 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 भनेर जाने यो समय होइन। त्यसकारणले सम्पूर्णलाई यो अपिल पनि गर्न चाहन्छु। 17 वर्षको कलिलो उमेरमा गरेको राजनीति 12 वर्षपछि खोला फर्किन्छ भने जसै गरी आज 29 वर्षको हुँदाखेरि एउटा सशक्त पार्टीमा आएर केही भूमिका दिन पाउँदाखेरि निकै नै हर्षित महसुस गर्दछु। र साथीहरू, हामीहरूको लागि यो क्षण निकै भावनात्मक रूपले भारी क्षण पनि हो, किनभने आफैले बनाएको घर, आफैले बोकेको तराजु, आफैले छानेका रङहरू आज केही केही परिवर्तन भएका छन्। तर साथीहरू, यहाँहरू कोही पनि पिर नमान्नु होला, किनभने यो विवेकशील राजनीतिको कन्टिन्युएसन हो, विवेकशील राजनीतिको निरन्तरता हो। मलाई विश्वास छ रासोपाले अरू कुनै पार्टीले नेपाल बन्द छ भनेर आह्वान गर्दाखेरि हामीहरूले नेपाल खुल्ला छको र्याली निकाल्दा हामीलाई कारवाही हुँदैन भन्ने मलाई विश्वास छ। हामीले उद्यमशील समाजको नारा बोकेका छौँ। रासोपाले रोजगारी ब्याङ्क बनाउँछु भनेको छ, त्यहाँ पनि मिल्दो जुल्दो नै छ। हामी एजेन्डालाई मिलाउन गरी अगाडि आएका थियौँ। पद सद केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ। पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ। महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्व पदमा बस्न सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ। जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ। र मुख्य गरी जेनजी आन्दोलनमा जो जसले आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरू जो जो घाइते हुनुभयो, जीवन पर्यन्त उहाँहरूलाई डिफिकल्ट छ, उहाँहरूको योगदान, उहाँहरूले गर्दाखेरि हामी सायद 83 84मा गएर मात्रै मिल्न सम्भव हुन्थ्यो होला। उहाँहरूले गर्दाखेरि नै त्यो अपरझट, त्यो अर्जेन्सी हामीलाई आएको र हामी 82मै मिलेका हौँ। म उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरू सम्पूर्णप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अब चाहिँ धेरै बोल्दिनँ, म यहाँबाट घन्टी बजाएर बिदा हुन चाहन्छु। धन्यवाद।